हेलो साथीहरू, नमस्ते, सलाम अलैकुम भन्न चाहन्छु। स्वागत छ मेरो फेरि अर्को ब्लग्समा। सो आजको ब्लग्स हाम्रो हुनेवाला छ नेपाली खाना र यो क्लिप्स हो लास्ट टाइमको, हामीले अलरेडी हेरिसक्यो। त हल्का क्लिप्स यहाँ राखिदिन्छु रिमाइन्ड गरौँ भनेर। ओके,
यो गल्लीबाट भित्र गएर तपाईँ राइट साइडमा घुम्नु पर्ने हुन्छ। तपाईँले त्यो अगाडि देख्नुभएको छ सिधा अगाडि हाइवे, सालुवा रोडको हाइवे हो। तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो नमस्ते पोखराको लोगो म तपाईँलाई देखाउँछु अहिले। यो हो नमस्ते पोखरा, नमस्ते पोखरा। सो जाम अब भित्र एन्टर गरौँ अरू हल्का नास्ता गरौँ, त्यहाँबाट जाऊँ ल रुमतिर।
त्यो साथीहरू म अब भित्र गएँ और भित्र गएर मैले यो चिज अर्डर गरेको थिएँ। यसको नाम थुक्पा, मेरो ख्यालमा थुक्पा हो सायद होइन, थुक्पा अर्डर गरेको थिएँ स्पाइसीमा, हल्का मजा आयो खानाको लागि, मजाको फुड छ। तपाईँले पनि गएर ट्राई गर्न सक्नुहुन्छ। नमस्ते पोखरा, सालुवा रोडको पछाडि पर्छ होइन। सो
जाम अब खाम त्यो त्यहाँबाट जाऊँ ल रुमतिर। ओके,
त साथीहरू यहाँ मैले थुक्पा अर्डर गर्छु स्पाइसी, गर्मीको टाइममा तातो तातो खाना पनि हटहट लागिरहेको थियो, साथसाथमा एउटा चिसो पेप्सी, मजा आउँछ यहाँ गएर खानाको लागि। अरू मजा पनि आयो मलाई यो टेस्ट गरेर। सो म यहाँ गइरहेको छु बार बार होइन, बार बार भन्नाले पनि गइरहेको छु, त्यो बार बार जाने कुरा त होइन, तर गइरहेको छु होइन। र तपाईँ पनि जान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ आफ्नो नेपाली खाना कतारमा, आफ्नो नेपाली भाइब्स, नेपाली फुड, अगाडिको लोकेसन, फोटोहरू पनि नेपालको तपाईँको विभिन्न ठाउँको फोटोहरू हुन्छ, हेर्न एउटा दिल खुस हुन्छ कि आफ्नो आँखा त्यहाँ पर्दाखेरि पनि के हुन्छ नि जस्तो लाग्छ, अँ यार आफ्नो नेपालको केही न केही कहीँ न कहीँ छ एउटा भाइब्स भन्ने फिलिङ आउँछ होइन। र साथै साथ मैले खानाको पनि फुल्ली टेस्ट र फुल्ली मजा लिन्छु स्पाइसीमा, हल्का गर्मीको टाइम थियो, राइडिङ गरेर आएको थिएँ, अरू त स्पाइसी पनि खान मन लागेको थियो, जो मैले यहाँ थुक्पा अर्डर गरेर त्यो पुरा गरेँ होइन। स्पाइसी थुक्पा एकदम मजाको स्पाइसी थियो, हल्का साथमा पेप्सीको चिसो चिसो। सो मैले यहाँ मजाले खान्छु, पुरा फुल्ली टेस्ट फुल्ली मजा लिएर खान्छु नेपाली फुडको होइन, आफ्नो गाउँघरको भाइब्स आइरहेको थियो।
अब थोरै अलि टाढा छ क्या। ल हुन्छ है त धेरै। ल बहिनी बस्नु, फेरि भेटौँ ल।
त साथीहरू अब मेरो खाना भयो यहाँ डन, अरू म निक्लिन्छु अब रुमतिर।
साथीहरू फाइनली रुममा आइयो। साइकल मैले यहाँ खडा गरिदिएँ, देख्न सक्नुहुन्छ। अनि एउटा साथीले मलाई फोन गरेको थियो, मैले एक्स्ट्रा ट्युब अर्डर गरेको थिएँ तिनवटा, जो मेरो अहिले बहुत ठुलो प्लानिङ हुँदैछ साइकलको बारेमा। So will tell you next video, अर्को भिडियोमा बताउँला होइन। तर त्यो प्लानिङ सक्सेस भएछ भने डेफिनेटली सबैको लागि खुसीको खबर हुन्छ, मेरो लागि पनि तपाईँहरूको लागि पनि, किनकि हामीले डिफ्रेन्ट कन्ट्रीको भिडियोहरू देख्न सक्छौँ होइन। सो जस्ट प्रार्थना गर्नु होइन, भगवान्सँग मेरो लागि उयो माग्नु, आशीर्वाद माग्नु कि मैले जो सोचेको छु त्यो पुरा होस्, त्यही भन्छु मैले होइन। सो फाइनली म आइपुगेँ रुममा, मैले साइकल लगाइदिन्छु यहाँ। आज लास्टै थाक्यो गर्मी, आजको गर्मी भनेको नि पहिला जस्तो गर्मी छैन, अहिलेको उमस धेरै छ, एकदम उमस होइन, भित्रभित्रबाट पसिना निकाल्ने त्यस्तो खालको छ। उमसले लास्टै कपडा भिजेछ भित्रबाट। सो रुममा आइयो। अनि सेकेन्ड थिङ्स, हामीले जो चिज हेर्नको लागि गएको थियौँ कतारको म्युजियम भित्रको, the bad news is हामीले सकेन हेर्नलाई, किनकि 6 बजेर 15 मिनटमा एन्ट्री क्लोज हुने रहेछ, 7 बजीसम्म निक्लिन पर्ने रहेछ त्यहाँ। अरू म पुगेको थिएँ 8 बजीतिर। सो त्यो त हुँदै हुँदैन। सो डेफिनेटली त्यहाँसम्म त पुग्यो, यही रहेछ, भित्र जान मिल्ने रहेछ, त्यही पनि फ्री रहेछ, अनि भिडियो बनाउन पनि मिल्छ, एभ्रिथिङ त्यहाँको बारेमा त थाहा पाइयो। सो नेक्स्ट टाइम यहाँबाट छिट्टै निक्लेर सिधै म्युजियमभित्र गएर मजा मजाको भिडियोको क्लिप्सहरू लिएर आएर हेरौँ ल। ओके, सो कतिलाई थाहा छैन भने जानु होला नेपालीहरूलाई, धेरै जस्तो नेपालीहरू मैले त्यहाँ देखेन कि तिनीहरूलाई उहाँलाई थाहा छैन होला त्यहाँको बारेमा। सो जानु त्यो ठाउँको बारेमा, त्यहाँ गएर हेर्नुहोस्, मजा लिनुहोस् होला। जब कतारमा आउनुभयो होइन, हर चिजको मजा लिनु होला, खालि काममा र रुममा, काममा र रुममा त्यतिमा जिन्दगी नबेल्नु होला, घुम्नु होला, चिजको लाइफ बुझ्नु होला, चिज जान्नु होला। धेरै चिजहरू छन् दुनियाँमा सिक्ने, जान्ने, हेर्ने, देख्ने होइन। सो।
त्यस चिजको इन्जोय गर्नुपर्छ क्या। पहिलाको मान्छेहरूले के के युज गर्थे, कस्तो कस्तो सामान युज गर्थे, सबै चिज त्यसमा छ मेरो ख्यालमा होइन। भिडियो त गराउन पाइनँ, सो नेक्स्ट टाइम गराउँछु, लेकिन त्यहाँ त्यस्तो चिज छ होला। अरू मैले जो तपाईँलाई त्यो नौकाको भिडियो जो देखाइरहेको थिएँ लास्ट टाइममा, त्यो चाहिँ त्यसले चाहिँ मेरो दिल छोयो क्या। यस्तो मजाको त्यसलाई बनाएर राखेको थियो नि, त्यहाँ डेकोरेट गरेर राखेको थियो नि, लभली थियो। अरू सेकेन्ड कुरा खाइयो नेपाली होटलमा पनि फाइनली खाना खाइयो। अरू तपाईँले देख्नुभयो मैले के खाएको थिएँ। अरू त्यो नेपाली होटल कहाँनिर छ, सबै एड्रेस पनि मैले बताइदिएको थिएँ। राम्रो खाना पनि राम्रो छ, दिदीहरू पनि राम्रो छन्, त्यहाँ सबैजना राम्रो छन्। जानु अनि नेपाली होटलमा गएर नेपाली खानाको पनि टेस्ट लिनु होला, मजा लिनु होला भन्न चाहन्छु। ओके, सो किप स्टे, भिडियोलाई सब्सक्राइब गरिराख्नु होला होइन, र लाइक गर्नु होला, र सकेसम्म साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। मजा मजाको भिडियो आउनेवाला छ फ्युचरमा यसमा। So stay connect. Okay, आजको लागि यति नै। फेरि भेटौँला नेक्स्ट भिडियोमा मजाको लोकेसन लिएर। तबसम्मको लागि stay safe, stay good, bye.